एउटा कुराको ग्यारेन्टी गर्ने, नेपालमा फेरि भाद्र 23 नदोहोरियोस्, कुनै युवा गोलीले नमारियोस् र कोही व्यक्ति मुखुन्डो लगाएर सिंहदरबार चलाउन पनि नआओस्। मञ्चमा उभिएर देशवासीको नाममा सङ्कल्प गर्छ। 5 वर्षको होइन, यो 5 वर्षको गफ गर्ने दिन गयो, जम्मा एक महिनाको, जम्मा एक महिनाभित्र के गर्ने कुरा बताउँछ, लेखेर ल्याउँछ, एक महिनामा म यो यो गर्छु भन्छ। यो चुनाव हुनुभन्दा अगाडि एउटा घटना हामीले बिर्सनुहुन्न। दर्जनौँ निहत्था युवकहरू मारिएका थिए। उनीहरूको आमाको काख अहिले पनि रित्तो छ। ती आमाहरू पनि यो चुनावको प्रतीक्षा गरिरहेका छन्। को जित्छ को हार्छ त्यो पछिको कुरा हो, तर यो चुनावमा जो जिते पनि एउटा कुरा हुनुहुन्न, देश हार्नुहुन्न। मलाई भ्रष्टाचार नियन्त्रण गर्नु छ। भ्रष्टाचार नियन्त्रण गर्नुलाई मैले दुईटा कुरा गर्छु। एक, सरकार बन्न साथै पहिला एउटा शक्तिशाली आयोग बनाउँछु। त्यो आयोगले सबैभन्दा पहिला कसको छानबिन गर्छ? सबै प्रधानमन्त्री भएको, मन्त्री भएको। एक नम्बरमा कसको गर्छ? एक नम्बरमा त्यो आयोगले शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्छ। हामी केही दिनपछि चुनावमा मतदान गर्दैछौँ। यो चुनावले संसद दिन्छ, संसदले सरकार दिन्छ। यो चुनाव त 2084 सालमा त्यसै पनि हुँदैन थियो। त्यसो भएदेखि 82 सालमा जम्मा संसद र सरकार मात्रै दिने हो भने एकैछिन अब नबोलिदिनुहोस् है। संसद र सरकार मात्रै दिने हो भने 2 वर्ष अगाडि चुनाव गर्नै पर्दैन थियो। चुनाव किन चाहियो त्यसो भए? यो चुनावपछि बन्ने संसद र त्यसपछि बन्ने सरकारले केही उपलब्धिहरू, त्यो पनि निश्चित उपलब्धिहरू हासिल गर्न सकेन भने चुनाव 2 वर्ष अगाडि सर्नुको कुनै पनि अर्थ रहँदैन। यो चुनाव हुनुभन्दा अगाडि एउटा घटना हामीले बिर्सनुहुन्न। दर्जनौँ निहत्था युवकहरू मारिएका थिए। उनीहरूको आमाको काख अहिले पनि रित्तो छ। ती आमाहरू पनि यो चुनावको प्रतीक्षा गरिरहेका छन्। को जित्छ को हार्छ त्यो पछिको कुरा हो, तर यो चुनावमा जो जिते पनि एउटा कुरा हुनुहुन्न, देश हार्नुहुन्न, ती आमाहरू हार्नुहुन्न। यो चुनाव पछाडि बनेको अवस्था सरकार र त्यसपछि चलेको देशबाट ती आमाहरूले आफ्नो छोराहरू हारे भन्ने कुराको महसुस गर्यो भने त्यो हामी सबै नेपालीका निम्ति त्योभन्दा ठुलो चोटको विषयहरू केही पनि हुन्न। आमाको श्राप लाग्छ हामी सबैलाई। त्यो कुरामा हामीले जोगाउनु पर्नेछ। ती युवाहरू सडकमा किन आएका थिए? तिनले मागेको के हो? हिजो तिनकै उमेरमा म पनि सडकमा आएको। म सडकमा आउँदै गर्दा मैले प्रजातन्त्र मागेको। दोस्रो पटक म सडकमा आउँदै गर्दा मैले सबै नागरिकको अधिकार मागेको, गणतन्त्र मागेको, सङ्घीयता मागेको, समानुपातिक प्रतिनिधित्व मागेको, सडकमा आएको। अहिले त ती सबै कुराहरू पुरा भएको थियो, तर त्यो सडकमा किन आयो? के मागेको? त्यो मागेको सुशासन मागेको, भ्रष्टाचार अन्त्य होस् भनेर मागेको, सानसानो कुरा मागेको। पासपोर्ट लिन जाँदै गर्दा कसैलाई 1 रुपियाँ घुस दिनु नपरोस्। मेरो बाउ किसान छ, खेती गर्ने बेलामा मल पाइयोस्। मेरो दाइ कतार गएको छ, कतारमा बिरामी पर्दै गर्दा उपचार गर्न कम्तीमा नेपाल ल्याउन पाइयोस्। मेरो भाइ मलेसिया जाँदै गर्दा त्यहीँ मृत्यु भयो, कम्तीमा उसको लास त्यहीँ नसोडोस्, यहाँ ल्याउन पाइयोस्। यस्तै सानसानो कुराहरू मागेको त हो। तर ती कुराहरू साना कुरा होइनन् नि, एउटा मान्छेको जीवनको लागि त सबभन्दा महत्त्वपूर्ण कुरा हो नि। हामीले 72 सालमा संविधान बनाएपछि 74 सालको चुनावपछि यिनै सानसाना कुराहरू गर्छौँ भन्ने कसम खाएका थियौँ, तर हामीले गरेनौँ, हामी चुक्यौँ। किनकि हामी सबैजना सरकार बनाउने खेलमा मात्रै लाग्यौँ, कोही पनि ओबानो छैन यहाँ। कसैले नयाँ पुरानोको कुरा नगरे हुन्छ। अस्तिको 79 सालको चुनाव पछाडि 32 सिट भएको माओवादीले सरकार चलाउँछु भनेर आउन मिल्थ्यो? मिल्दैन थियो। अनि जम्मा थोरै थोरै सिट पाएको राष्ट्रिय स्वतन्त्र पार्टी पहिलोपटक चुनाव जितेर आउनु साथै यता दौडे पनि उप प्रधानमन्त्री, उता दौडे पनि उप प्रधानमन्त्री, ढ्याप्पा ढ्याप्पा भन्दै हिँड्न मिल्थ्यो? मिल्दैन थियो। अनि काङ्ग्रेस र एमाले दुईटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनाउनुहुन्थ्यो? हुँदैन थियो। हामी सबैलाई के गर्नु पर्यो? हामी सबैलाई सरकारमा जानु पर्यो, बनिहाल्नु पर्यो मन्त्री, बनिहाल्नु पर्यो प्रधानमन्त्री, बनिहाल्नु पर्यो उप प्रधानमन्त्री। सरकार बनाउने र खेर्ने भन्दा अर्को कुनै काम धन्दा हामीले गरेनौँ, जसको कारणले गर्दा त्यत्रो संविधान बनिसके पछाडिको समय हामीले खेर फाल्यौँ। अब 82 सालदेखि 87 सालसम्मको 5 वर्षको समय छ। हाम्रो अगाडिको प्रश्न यो समय यो पटक पनि खेर जान्छ कि फेरि प्रयोग हुन्छ भन्ने हो। यहाँनिर ख्याल गर्नुपर्नेछ। हामीले तीव्र गतिमा काम गर्नुपर्छ, कुनै सन्देह छैन। अहिलेको गतिले पुग्दैन।
हामी जुन गतिमा हिँडिरहेका छौँ पुग्दैन, कम्तीमा 4 गुणा 5 गुणा हाम्रो गति बढ्नुपर्छ। अरू देशमा 1 वर्षमा बन्ने फास्ट ट्र्याक बन्न हामी 10 वर्ष लगाइरहेका छौँ। अरू देशमा 2 वर्षमा बन्ने हाइवे बनाउन हामी 20 वर्ष लगाउँछौँ। हामी कुनै काम समयमा सम्पन्न गर्न सक्दैनौँ। हामी न खेतमा मल समयमा पुर्याउन सक्छौँ, न उब्जनी भएको त्यहाँको हाम्रो उत्पादनलाई बजार दिन सक्छौँ। दुःख गरेर एउटा केटाकेटी पढ्छ, काठमाडौँमा जान्छ, रोजगारी दिन सक्दैनौँ। रोजगारी दियो भने पनि 8 लाख रुपियाँ तिरेर पढेको हुन्छ, महिनाको 8,000 रुपियाँ कमाउँछ, कोठाको भाडा तिर्न सक्दैन। यी हाम्रा अप्ठ्याराहरू हुन् नि। यो अप्ठ्याराहरूको समाधान गर्नका निम्ति वेग बढाउनुपर्छ, गति बढाउनुपर्छ। तर गति बढाउँदै गर्दा एउटा कुरा ख्याल गर्नुपर्छ, 5 वर्ष गतिका साथ कुद्ने, वेगका साथ कुद्ने, स्पिड, एकदम स्पिडमा। तर स्पिडमा कुद्दै गर्दा एउटा कुरा हुनुहुन्न, एक्सिडेन्ट हुनुहुन्न। एक्सिडेन्ट नभइकन जानुपर्छ। केही समय अगाडि हाम्रो लागि सबभन्दा ठुलो कुरा के लाग्थ्यो हामीलाई? संविधान बन्ने कुरा सबभन्दा ठुलो कुरा लाग्थ्यो। त्योभन्दा पछाडि हामीलाई के लाग्यो? त्यसको सेरोफेरोमा हामीलाई के लाग्यो भने मधेसको आन्दोलन भयो, थारूको आन्दोलन भयो, जनजातिको आन्दोलन भयो। त्यो आन्दोलनको कसरी सम्बोधन हुन्छ होला भन्ने त्यो बेलामा सबभन्दा ठुलो कुरा त्यही लाग्यो। हामीले मधेसमा हतियार उठाएका समूहहरू देख्यौँ, चन्दा आतङ्क बजार सबले खेप्यो, हामी सबैले खेपेर आएका छौँ। माओवादीको ज्यादती हामी सबैले देख्यौँ, दिन दहाडै कतिपय साथीहरू मारिए, ती सबै भोगेर आएको नि हामीले। योभन्दा अगाडिको यात्रा गर्दै गर्दा ती कुरा बिर्सेर हुँदैन, सम्झनुपर्छ ती दिनहरू र ती कुराहरू फेरि नदोहोरिने गरिकन काम गर्नुपर्छ। हाम्रो यो संविधानलाई जोगाउनुपर्छ, हाम्रो यो प्रणालीलाई जोगाउनुपर्छ। यहाँभित्र सबै जात जाति, सबै धर्म, सबै भाषा, मधेस, पहाड, जनै लाउने, जनजाति, दलित, मुस्लिम सबैलाई समेटेर सबैलाई बराबर व्यवहार गरेर अगाडि बढाउनुपर्छ। तर विकासको गति 4 गुणाले बढाउनुपर्छ। विकासको गति 4 गुणा बढाउँदै गर्दा अधिकारको कुरा बिर्स्यौँ, फेरि नेपाल दुर्घटनामा पर्छ। अनि अधिकारको कुरा सम्झेर विकासको गति हामीले सम्हाल्न सकेनौँ, दिन सकेनौँ भने अस्तिको भाद्र 23 गतिको घटना, 24 गतिको घटना फेरि दोहोरिन्छ। त्यसैले काङ्ग्रेस के चाहन्छ? काङ्ग्रेस यो 5 वर्षको समय खेर नफाल्ने र एउटा कुराको ग्यारेन्टी गर्ने, नेपालमा फेरि भाद्र 23 नदोहोरियोस्, कुनै युवा गोलीले नमारियोस् र कोही व्यक्ति मुखुन्डो लगाएर सिंहदरबार चलाउन पनि नआओस्। 23 पनि हुनुहुन्न अब, 24 पनि हुनुहुन्न अब, बडो सम्हालेर कदम चाल्नुपर्नेछ। र कसैले जादु गर्ने पनि होइन। मलाई यहाँबाट फर्मुला मन्सु जिताएर पठाइदिनुहोस्, श्याम गुप्ता जिताएर पठाइदिनुहोस्, काङ्ग्रेसले बहुमत प्राप्त गर्छ, म प्रधानमन्त्री हुन्छु, भोलिपल्ट जादु गर्छु होइन। म जादुगर होइन, मैले टुनामुना गर्न सक्दिनँ, मैले मिलाएर लिएर जान्छु, म सोचबुझ पुऱ्याउँछु। मेरो आँखामा सपना छ, मेरो पेटमा आगो छ, म उड्न चाहन्छु, तर मलाई भुइँ छाड्नु हुँदैन, कसरी राख्नु मलाई राम्रोसँग थाहा छ। सम्हालेर लिएर जानुपर्नेछ, एक्लै कसैले गर्न सक्दैन। मलाई भ्रष्टाचार नियन्त्रण गर्नु छ। भ्रष्टाचार नियन्त्रण गर्नुलाई मैले दुईटा कुरा गर्छु। एक, सरकार बन्न साथै पहिला एउटा शक्तिशाली आयोग बनाउँछु। त्यो आयोगले सबैभन्दा पहिला कसको छानबिन गर्छ? सबै प्रधानमन्त्री भएको, मन्त्री भएको। एक नम्बरमा कसको गर्छ? एक नम्बरमा त्यो आयोगले शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्छ। अनि दुई नम्बरमा कसको गर्छ? दुई नम्बरमा गगन थापाको गर्छ। म पनि त मन्त्री भएँ त, यहाँबाट सुरु गर्नु पर्ला नि। म असल, मेरो नेता असल, हामी सबै ठिक, बाँकी रह्यो शेरबहादुर देउवाको छानबिन हुन्न, गगन थापाको छानबिन हुँदैन, अनि केपी ओली र प्रचण्डको मात्र छानबिन हुन्छ भन्न मिल्छ? मिल्दैन नि त। अनि मैले संविधान अनि छानबिन गरेर मात्र भएन, मैले भविष्यमा कुनै भ्रष्टाचार हुन नदिनको लागि मैले अख्तियार बलियो बनाउनुपर्छ। अख्तियार बलियो बनाउनु मैले संविधान फेर्नुपर्छ। अनि संविधान संशोधन गर्नको लागि मलाई काङ्ग्रेस मात्र भएर हुन्छ? मलाई एमाले चाहिन्छ, माओवादी चाहिन्छ, जसपा चाहिन्छ, रासोपा चाहिन्छ। अनि मैले यहाँ चर्को कुरा गरेर हुन्छ? मैले 6743वटा वडाको वडा अध्यक्षलाई मिलाउनुपर्छ, 7वटा प्रदेश मिलाउनुपर्छ। यसरी प्रदेश चलाएर हुन्छ? प्रदेशमा 5 जनाभन्दा बढी मन्त्री चाहिँदैन, सङ्घमा 15 जनाभन्दा बढी मन्त्री चाहिँदैन, यत्रो सरकारको खर्च राखेर हुन्छ? तर यी सबै कुराहरू जादु गरेको जस्तो होइन, यसलाई सल्लाह गरेर, सबैलाई मिलाएर, संविधान बदलेर, कानुन बदलेर, तर अर्जुन दृष्टि राखेर काम गर्ने हो। त्यसैले मैले भनेको छु, फागुनमा चुनाव हुन्छ, वैशाख 1 गते नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री बनेकोले मञ्चमा उभिएर देशवासीको नाममा सङ्कल्प गर्छ। 5 वर्षको होइन, यो 5 वर्षको गफ गर्ने दिन गयो, जम्मा 1 महिनाको, जम्मा 1 महिनाभित्र के गर्ने कुरा बताउँछ, लेखेर ल्याउँछ, 1 महिनामा म यो यो गर्छु भन्छ। अनि ठिक 1 महिनापछि जेठ 1 गते फेरि आउँछ, अनि फेरि आएर भन्छ मैले वैशाखमा मेरो सरकारले कतिवटा रिबन काटे गनेर हुन्छ प्रधानमन्त्रीले, कतिवटा उद्घाटन गर्यो भनेर हुन्छ। यो एक महिनाभित्र त्यो प्रधानमन्त्रीले भन्नु पर्यो कि यो एक महिनाभित्र यतिवटा कानुन बदलियो, यतिवटा नयाँ कुरा गरियो, यो नयाँ कुरा गरियो, यसरी गरियो अनि आयो भन्ने हुन्छ। हाम्रा कुराहरूको हाम्रो समस्याको जरामा नपुगिकन हुँदैन। हाम्रोमा अहिले वर्षको 5 लाख युवाहरूलाई, 5 लाख युवालाई रोजगारी चाहिन्छ। 50,000 मात्रै रोजगारी सिर्जना हुन्छ, 4.5 लाख आउँदैन। किन आउँदैन? रोजगारी सिर्जना केले गर्छ? रोजगारी सिर्जना हुनका निम्ति के उद्योग हुनु पर्यो, कल कारखाना हुनु पर्यो। उद्योग कल कारखाना फेरि सरकारले चलाएर रोजगारी सिर्जना हुने होइन। उद्योग कल कारखाना कहीँ पनि सरकारले चलाएर कहीँ रोजगारी सिर्जना भएको छैन। सरकारले त हाइवे बनाइदिने हो, गाडी कुदाउन अरू आउँछन्। त्यो रोजगारी सिर्जना गर्नका निम्ति नेपालमा संसारभरिको लगानी गर्ने मान्छेले कुनै पनि नयाँ काम सुरु गर्नु पर्दै गर्दाखेरि खल्तीमा पैसा भएकोले कुन देशमा गएर मैले काम गरेँ भने मलाई बढी नाफा हुन्छ भनेर सोच्दाखेरि उसले दक्षिण एसियातिर आउँछु भनेर सोच्यो भने अफगानिस्तानभन्दा माथि मात्रै छ नेपाल। कि ऊ भुटान जान्छ, कि पाकिस्तान जान्छ, कि बङ्गलादेश जान्छ, कि श्रीलङ्का जान्छ, कि भारत जान्छ, आउँदैन नेपाल। किन आउँदैन? त्यही नेपालीलाई कतारमा लगेर काम गराउँछ। तर त्यही मान्छे यहाँ उद्योग खोल्न किन आउँदैन भने हामीले यस्तो कानुन बनाएका छौँ, यस्तो समाज बनाएका छौँ जहाँ हामी के भन्छौँ, लगानी गर्न आऊ भन्छौँ, तर नाफा कमाएर लिएर गयो भने भाटा हानेर लखड्छौँ भने कोही आउँदैन। त्यसमा गर्नु के पर्यो त? गर्नु पर्यो जुन कुरा हामीले लामो सूची तयार गरेका छौँ। पचासौँ त्यस्ता कानुनहरू छन् जो बेकारका छन्। अहिले हामीले के भन्यौँ, वर्षको 10 लाख रुपियाँ कमाउने नेपालीले 1 रुपियाँ पनि अब हाम्रो सरकार बन्दै गर्दा 1 रुपियाँ पनि कर तिर्नु पर्दैन। अर्थात् महिनाको 80,000 कमाउनेले 1 रुपियाँ कर तिर्नु पर्दैन। त्यो 1 रुपियाँ पनि कर तिर्नु पर्दैन भनेपछि बल्ल के हुन्छ, मान्छेले कति कमाउँछ भन्ने ठुलो कुरा होइन, मान्छेको जीवन सजिलो बनाउनुपर्छ। अब एउटा मध्यम वर्गलाई म यहाँ बसौँ बसौँ लाग्छ। यत्रो साथीहरू अहिले एउटा क्यामेरा बोकेर आउनुभएको छ। हामी यसरी क्यामेरा बोकेर एकजनाले मात्र युट्युब चलाएको मान्छेलाई पनि सामाजिक सुरक्षामा आबद्ध गर्न चाहन्छौँ। त्यहाँ बाहिर रिक्सा चलाउने मान्छेलाई सामाजिक सुरक्षामा आबद्ध गर्न चाहन्छौँ। त्यहाँ बाहिर बाटो खन्ने मान्छेलाई सामाजिक सुरक्षामा आबद्ध गर्न चाहन्छौँ। अनि त्यो मध्यम वर्गलाई पनि, निम्न मध्यम वर्गलाई पनि, सबैलाई कहीँ न कहीँ मलाई नेपालमा बस्दा हुन्छ भन्ने लाग्यो। कानुनहरू हामीले ठिक बनायौँ अनि बल्ल उसँग विश्वास भयो। तपाईँको स्वास्थ्य उपचार गर्दै गर्दा तपाईँले 1 रुपियाँ पैसा नतिरिकन स्वास्थ्य बिमा गर्न सक्ने मैले बनाएँ। तपाईँले भनेको दिन भनेको बेलामा एउटा एजेन्टका नगइकन तपाईँले मल किन्न सक्ने व्यवस्था मैले बनाएँ भने बल्ल तपाईँ खुसी, ऊ खुसी, ऊ खुसी, अनि बल्ल बजार चल्छ। अनि बल्ल बजारमा खल्तीमा भयो। अहिले नेपालमा पैसा नभएको हो र? नेपालको इतिहासमा यति धेरै पैसा कहिले पनि थिएन, त्यति पैसा नेपालको ब्याङ्कमा थुप्रिएको छ, तर कोही जाँदैन, कर्जा लिन कोही जाँदैन। कर्जा लिन जो गएको छ यो पसलवालालाई अहिले मैले भेटेर सोधेँ भने सब कतिजना कालो सूचीमा परेको होला, सबको घरधन्दा चौपट भएको छ। सानो व्यवसाय गर्ने चौपट, ठुलो व्यवसाय गर्ने चौपट, यसरी चल्दैन। र यसको समस्याको समाधान फेरि उत्तेजना होइन। मैले आएर चर्को कुरा गरेर म देखाइदिन्छु, ठोकिदिन्छु, झुन्डाइदिन्छु, गाडिदिन्छु भने ताली बज्छ, तर पसल चल्दैन, बजार चल्दैन, अर्थतन्त्र चल्दैन, चल्दैन। सुझबुझ चाहिन्छ, मिलाउनुपर्छ। उत्तौलो कुराले चल्दैन, उत्तेजनाले चल्दैन। र चटक गर्छु, जादु गर्छु जस्तो भनेको वान लाइनरले पनि चल्दैन। यसको जरामा पुग्नुपर्छ। समस्याको समाधान खोज्ने गरिकन हामीहरू आएका छौँ। त्यसैले म धेरै समय लिन्न, एउटा सङ्कल्प गरेर आएका छौँ कि हामी 5 वर्षको समय नेपालको इतिहासको सबभन्दा स्वर्णिम समय बनाउँछौँ। एक एक दिनको प्रयोग गर्छौँ, एक एक पलको प्रयोग गर्छौँ, युद्ध स्तरमा काम गर्छौँ। चुनावको बेलामा जसरी दिन रात नभनिकन काम गरेका छौँ, चुनाव पछाडि पनि दिन रात नभनिकन 18 घन्टा 20 घन्टा काम गर्न चाहन्छौँ, परिणाम दिन चाहन्छौँ। यो देशको प्रत्येक नागरिकलाई एउटा भरोसा दिन चाहन्छौँ। यो देशको नौजवानलाई नेपाली भएकोमा गौरव गर्न लाग्ने बनाउन चाहन्छौँ। यो देशका बाबाआमालाई म नहुँदै गर्दा पनि मेरो छोराछोरीको भविष्य नेपालमा पहिलाको भन्दा राम्रो हुन्छ भन्ने एउटा आशा कम्तीमा कहीँ न कहीँ बाल्न चाहन्छु, सक्छौँ भन्ने विश्वास छ। तर यसको लागि एउटा काम गर्ने मौका चाहिएको छ। कसैलाई निराश बनाउँदैनौँ। कुनै काङ्ग्रेसको साथीले चोक चौतारमा बसेर मेरो पार्टीको नेता माथि प्रधानमन्त्री भएको छ, उसको कारणले गर्दा मैले शिर निहुराउनु पर्यो भन्ने एकजनालाई पनि त्यो अवस्था आउन दिन्नौँ। तर यसको लागि एउटा काम गर्ने टेक्ने ठाउँ चाहिएको छ। त्यसैले मेरो सबै साथीहरूलाई आग्रह छ, तपाईँहरू घर घर गइदिनुपर्छ। 2-3 दिनको समय छ, ठुलो कोलाहल छ अहिले, खास गरी सामाजिक सञ्जालमा कोलाहल छ, नयाँ र पुरानो भन्ने कोलाहल छ। एकपटक सम्झौँ त 2064 सालमा के भएको थियो? यस्तै चुनाव थियो संविधान सभाको, हामी यस्तै चुनावी सभामा आउँथ्यौँ। त्यो बेलामा एउटा पार्टी आयो, उसले के भन्यो भने सब पुरानोहरू खतम, म नयाँ हो। उसले भित्तामा नारा लेख्यो, नयाँ नेपाल जिन्दाबाद। उसले भन्यो पुरानो मुर्दाबाद।
मानिसहरूलाई लाग्यो नयाँ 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 नयाँ, न नयाँ बन्यो न पुरानो रह्यो। हामीले देख्यौँ, हामीले भोग्यौँ। यो धेरै भुलभुलाइमा नपरौँ। म पार्टीको साथीहरूलाई आग्रह गर्छु, सामाजिक सञ्जालमा भर पर्नुहोस्, तर सम्पूर्ण भर यसमा मात्र नपर्नुहोस्। किनकि सामाजिक सञ्जाल जहिले पनि कसको पक्षमा हुन्छ? जसले नकारात्मक कुरा गर्छ त्यसको पक्षमा हुन्छ। अहिले मैले एउटा चर्को एक लाइनको कुरा गरेर गएँ भने मेरो क्यामेरामा खिच्न आउनुभएको साथीहरू बडो खुसी हुनुहुन्छ, आज एउटा स्कुप पाइयो, राम्रो राम्रो दाइले राम्रो लाइन दिनुभयो, एक लाइन पाइयो भनेर। बेलुका त्यो भाइरल हुन्छ, गाडिदिन्छु, हानिदिन्छु, जलाइदिन्छु, ठोकिदिन्छु, भाइरल। तर म त गाडिदिने, हानिदिने, ठोकिदिने, जलाउने कुरा गरिरहेको छैन। म त मिलाउने कुरा गरिरहेको छु, म सम्हाल्ने कुरा गरिरहेको छु। सम्हाल्ने कुरा धेरै बिक्दैन, त्यसैले धेरै यसमा भर्ने होइन। तपाईँ धेरै आफ्नो गोडामा भर पर्नुहोस्, जानुहोस्, घर घर पुग्नुहोस्, संवाद गर्नुहोस्, कुराकानी गर्नुहोस्। यो पटक काङ्ग्रेसलाई मत नदिनुपर्ने कारण के छ? एउटा कारण पनि छैन, एउटा कारण पनि छैन। के बिगारेका छौँ? म त काङ्ग्रेसको बिहान महामन्त्री थिएँ, दिउँसो 5 वर्षको लागि साधारण सदस्यबाट फर्मुला मन्सुरसहित निकालिएको हो नि म। कुनै अपराध गरेर होइन, कुनै पद नपाएर पद माग्न गएको पनि होइन। मेरो नेता पार्टी सभापतिप्रतिको मेरो कुनै दुराग्रह भएर पनि होइन। यी तन्नेरीहरूले भनेको कुरा सुन्नुपर्छ, पार्टीको काम गर्ने तरिका बदल्नुपर्छ भनेर लडेको हो नि त हामी। अनि हिजो तन्नेरीले भनेर हामी लड्ने, अनि आज हामी लडेको मानिसहरू तपाईँसँग मत माग्न आउँदै गर्दा तपाईँले मत किन नदिने भनेर प्रश्न गर्न हामीले नपाउने? पाउँछौँ नि त हामीले, तर त्यो प्रश्न तपाईँले लिएर गइदिनुपर्छ। त्यसैले मेरो सबैलाई अनुरोध छ, यो निर्वाचन हाम्रा निम्ति अत्यन्तै क्रुसियल छ। फर्मुला मन्सुर यहीँ 3 नम्बरबाट उम्मेदवार हुनुहुन्छ। 3 नम्बरका कतिपय साथीहरू आउनुभएको छ, तपाईँहरू त्यो ठाउँमा गएर खटिदिनुहोस्। श्यामबाबुलाई म वर्षौँदेखि चिन्छु, एउटा युवक, पार्टीको कहिले जिम्मेवारीमा रहनुभयो र एउटा खास गरिकन राजनीतिमा, राजनीतिकर्मीमा हुनुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सेवाको भाव रहनुपर्छ। त्यो सेवाको भाव अत्यन्त भएको एउटा युवक साथी उम्मेदवार हुनुहुन्छ। मलाई विश्वास छ, एउटा सिनियर फर्मुला दाई जस्तो मान्छे र एउटा श्याम दाई, श्याम बाबु एकछिन, यो जिन्दाबाद फागुन 21 बजी गर्ने। अहिले यहाँबाट जाने, घर घर जाने, मत माग्ने, एकजना साथी नछोड्ने, सबलाई गएर हात जोड्ने र भन्ने, भरोसा दिने, श्यामबाबु भनेको मै हो भनेर भन्ने, गगन थापा भनेको मै हो भनेर भन्ने, त्यो भरोसा दिलाउने, त्यसको आधारमा मत माग्ने, तपाईँको मतको सम्मान गरेर राख्छौँ भन्ने कुराको विश्वास दिलाउने, तपाईँहरू अझै खट्नुहुन्छ, अझै लाग्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। र मलाई यहाँबाट दौडेर जानुपर्ने छ। अब तपाईँले जाँदै गर्दा स्वयंसेवक साथीहरू कसैले मलाई सेवा नदिनु होला, म आफै हिँड्न सक्छु, मलाई कृपया बाटो मात्र छाडिदिनु होला, म सरासर जान्छु।